हस्पिटलमा थिएँ, एउटा फोन कल आयो, सो अलिकति ब्याड न्युज आयो, सो त्यही भएर म अब लिभ लिएर हस्पिटलबाट चाहिँ निस्केको। के भएको कसो भएको चाहिँ अर्को भिडियोमा अपडेट गर्छु। एनिवेज अब म चाहिँ अहिले अब सिजलिङलाई, सबिन दाईलाई, मेरो दिदीहरू सबै हामी भेला हुन्छौँ, अनि त्यसपछि निस्किने प्लानिङ हुँदैछ। आज चाहिँ म हस्पिटल मोस्ट प्रब्ली हुँदिनँ होला, I'm so sorry कतिजना आउनुभएको थियो भने, या अब साह्रो गाह्रो परेको बेलामा त निस्किनु पऱ्यो, जानु पऱ्यो।
यो भिडियो चाहिँ मलाई बनाउन बनाउन भन्दा भन्दै मैले बनाएको छु हैन। अब सधैँ बेबोको भिडियोहरू मैले पहिलेबाट बनाइराखेको हुन्थेँ नि त, हुन्छ नि। आज हाम्रो बोजूको चाहिँ डेट भएछ है। उहाँ चाहिँ एकदमै पहिले धेरै पहिलेबाट बिरामी परिरहनु भएको थियो, अहिले चाहिँ 81 बित्नु भएछ। अनि भर्खरै बेबोले चाहिँ पोस्ट गरेको थिएन हैन टिकटकमा। अनि मलाई चाहिँ जे होस् एकदमै उहाँहरूको बेबोको अनि आमाको भिडियोहरू एकदमै रमाइलो लाग्थ्यो क्या। मैले प्रायः नछुटाइ नै हेर्थेँ। अब नेपालमा कसैको ब्लग हेर्थेँ त बेबोको हेर्थेँ। मैले पहिला पनि भिडियो बनाइरहेको हुन्थेँ हुन्छ नि। अनि जे होस् अलिकति मनैबाट नजिकबाट हेरेको मान्छे कोही बितेर जाँदा चाहिँ कस्तो अर्कै अर्कै हुन्छ नि, अलिकति नराम्रो चाहिँ धेरै नै नराम्रो लाग्ने रहेछ हैन। कस्तो हुन्छ नि। अब मैले प्रायः भिडियोहरू हेरिरहने हुन्छ नि, ब्लग नै मजा आउँथ्यो क्या। उहाँको जुन उहाँको बोली सबै चिजहरू जे जे हामीले ब्लगमा देख्थ्यौँ नि त हुन्छ नि, रमाइलो लाग्थ्यो क्या। अब बेबोको ब्लगमा चाहिँ केही न केही अधुरो जस्तो रह्यो क्या, केही न केही अब छुट्यो जस्तो हुन्छ नि, त्यस्तै हुने भयो जुन हामीलाई हेर्न नि अलि मजै आउने भएन हैन। अनि आमालाई चाहिँ स्वर्गमा बास मिलोस् हैन। एकदमै अब के भन्नु यहाँभन्दा त अब बेबोलाई चाहिँ भगवान्ले सहने शक्ति हैन, बेबोको साथै अब सब सम्पूर्ण परिवारलाई सहने शक्ति भगवान्ले प्रदान गरून् हैन। रेस्ट इन पिस आमा। अब के भन्नु यहाँभन्दा यति नै यो भिडियो है।
टिकटकमा अरूहरूले मेन्सन गर्नुभएको थियो है, अनि त्यो भिडियो हेरेर क्या इमोसनल पो भयो क्या। जुन त्यो फ्ल्यासब्याकहरू थियो, हामीले हस्पिटलमा गएर बोजूलाई हेल्प गरेको ओरेको, त्यो देख्दा त मलाई क्या आँसु नै आयो हेरेर त। कस्तो गाह्रो हुँदो रहेछ नि त। अब हामीले त्यत्रो माया गरेको, हेल्प गरेको बोजूलाई, अनि आज ठ्याक्क दिनभरि यस्तो गरियो। अनि अहिले त्यो पहिला पहिलाको कुराहरू हेर्दा चाहिँ ओभर ओभर याद आयो क्या बोजूको। त्यो हुन्छ नि, हाँस्दै हाँस्दै हामीलाई यस्तो गर्नुभएको, जिस्काउनुहुन्थ्यो, कराउनुहुन्थ्यो।
हामी झन् हस्पिटलमा बस्दाखेरि अघि जलाउँदाखेरि पनि त्यही पटुका होइन, अब अझै याद छ क्या बेबो र मैले पटुकाहरू बेरिदिँदै अनि त्यो लुङ्गीहरू फेरिदिएको, अनि पटुकामा उहाँलाई माया गर्ने मान्छेले पैसा दिएर जानुभएको थियो, पटुकामा राख्नुभएको थियो, त्यो पैसाको डल्लो जसरी पनि अगाडि ल्याइदिनै पर्ने क्या, जतिचोटि लुङ्गी फेरायो पटुका फेरायो त्यतिचोटि गर्नुपर्ने। अनि त्योहरू सम्झेर यस्तो भयो यस्तो भयो, तर लाइक किन अब इमोसनल पनि हुनु होइन, अब नो वान is immortal हो। अनि तर कमेन्टहरू पनि अलिकति कमेन्ट थ्रु पनि गयौँ, त्यसमा पनि अलिकति यस्तो बेलामा पनि मान्छेहरूले यस्तो भनिदिँदो रहेछ यार भन्ने जस्तो नै, बट it's fine, त्यो लेख्न पायोहरू। बट we really miss बोजू, अनि thanks to बोजू because it all started from like through बोजूकै थ्रुबाट हो नि त सबैको बन्ड एभ्री वान।
सबैलाई भेट पनि भयौँ, भेटहरू।
अब फर्स्टमा अब बेबोलाई खोज्दै जानुभयो शशाङ्कले, अनि त्यस पछाडि के भयो के भयो भनेर त डेली भ्युवर्सलाई त भन्नु पर्दैन या। अनि आज जे होस् उहाँको चिता जलाउँदा पनि हामी सबैजना सँगै थियौँ, अनि त्यो चाहिँ एक कुरामा खुसी लागेको छ। अनि बोजूको आत्माले शान्ति पाओस्, सबैजनाले प्रे गरिदिनुहोस्। अनि या बेबो is fine because अब सबै कुरा एक्सेप्ट गर्नु पर्यो नि त, सी is doing fine.
बेबो बेबो भने त सबैले बेबोलाई कस्तो भयो, बेबो फाइन, सबैजना ठिक छ।
अब अपडेट गर्छु, उसले अहिले अपडेट गर्नु नपाएर त हामीले यसरी अपडेटहरू गरिरहेको छौँ। भोलिको दिनमा हाम्रो पनि पालो आउला होइन, हामीले अपडेट गर्नु नपाउँदा उसले गर्देला, त्यस्तो हो नि त,
साथीभाइ फ्रेन्डसिप भनेको त्यही हो।
त्यही हो।
हेलो गाइस, म चाहिँ स्कुलबाट आउने बित्तिकै एउटा कस्तो भावुक खालको घटना सुनेँ कि हाम्रो बेबो दिदीको पनि बोजूको निधन भएछ होइन। अनि मलाई चाहिँ फेरि बोजू साह्रै मनपर्ने क्या, अनि म चाहिँ फेरि एउटा मिस गर्दिनँ क्या, मेरो चाहिँ बेबो दिदी फेभरेट है। अनि मलाई चाहिँ बेबो दिदी एकदम मनपर्थ्यो, अनि लाइक म उहाँको एउटा भिडियो मिस गर्दैन थिएँ क्या। अनि बोजू पनि मलाई कस्तो मनपर्ने क्या हाम्रो बोजू है। अनि अब कस्तो मलाई त कस्तो भयो क्या, अब स्कुल आउने बित्तिकै मलाई थाहा पाएँ होइन। अनि मलाई त कति नराम्रो लाग्यो होइन। अब हामीलाई त यस्तो भएको छ भने झन् बेबो दिदीलाई कस्तो भएको होला है। सो स्ट्रङ बेबो दिदी।
हामी चाहिँ अहिले बोजूको मलामीमा जाँदैछौँ। अलि अगाडि छ, सबैजना आउँदै आउँदै हुन्छ पछाडिपट्टि। यस बोजू बित्नुभयो, सो अब गाड्ने ठाउँतिर यता छेउ घर छेउमै सबैजनाले रेस्ट इन पिस बोजू लेखिदिनु होला।
गेट वेल सुन भन्दा भन्दै अब रेस्ट इन पिस हुनुभयो, ठिकै छ। Part of life, part of journey, so far so good भन्दै लाग्यौँ हामी अगाडितिर। Thanks for watching.
Rest in peace बेबोको बोजू, किनकि यहाँ कुनै धर्मको सवाल हुँदैन। हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिम फरक परेन, तर सबैजनालाई आत्माले शान्ति पाओस्, बोजूको स्वर्गमा बास होस् भन्दै को भनेर।
हामी चाहिँ अहिले बोजूलाई जलाउने ठाउँमा ल्याइसकेका छौँ र यतापट्टि रेडी हुँदैछ। यतापट्टि चाहिँ यता लामाहरू पढ्नु सुरु गर्दै हुन्छ। सबैजनाले दाउराहरू ल्याउनुपर्छ अरे है, दाउराहरू
दाउरा दिनुपर्छ भन्छ
मट्टी दिँदा नि हुन्छ,
माटो नत्र दाउरा दिनुपर्छ अरे, त्यसकै लागि सब।
मट्टी त गाड्नेलाई हो,
गाड्ने ठाउँमा।
ए यो बाल्ने ठाउँमा चाहिँ अब सबै बाजेहरूले पनि ल्याउँदै हुनुहुन्छ।
दाउरा दिनु।
अब लामा यता पढ्नु सुरु गर्नु भएपछि चाहिँ सबै अरू कार्यक्रम सुरु। रेस्ट इन पिस बोजू, जे भन्छ ठिकैलाई हुन्छ होइन, राम्रैलाई हुन्छ। अब उहाँलाई गाह्रो भइसकेको थियो,
गाह्रो त धेरै।
धेरै गाह्रो भइसकेको थियो।
सबैजनाले घरमा बोजूको नाममा बत्ती बालिदिनु होला।
Yeah thank you so much everyone.
बेबो भ्लग्सको बोजू चाहिँ आज बित्नु भएको रहेछ है। एकदम त्यो खबर सुनेर एकदम दुःख लाग्यो होइन। कस्तो आफ्नै हजुरबा हजुरआमा जस्तो लाग्यो कि मलाई होइन, किनभने उसको भ्लग पनि मैले हेरेर हुन्थेँ अनि एकदम नराम्रो लाग्यो। जस स्टे स्ट्रङ भन्न चाहन्छु है। यस्तै छ, प्रकृतिको नियम हो, ढिलो चाँडो एक न एक दिन सबैजना जान्छन् होइन। मलाई उसको भ्लगहरू एकदम मनपर्छ कि, किनभने उसले फ्यामिलीको लागि के के गरेको छ होइन। एउटा नारी भएर पनि धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा प्रुभ गरेकी छ नि त होइन। उसले धेरै गरेको छ कि उसले होइन। एक न एक दिन सबले संसार छोड्नै पर्छ, उसले बचाउनलाई धेरै प्रयास गरेको हुने होइन। बाचुन्जेल बोजूलाई राम्रो लाइफस्टाइल बनाइदियो उसले होइन, त्यो नै ठुलो कुरो हो कि। एकदम मन पर्थ्यो कि भ्लगहरू मलाई होइन। बेबोको बोजूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली, उहाँको बास स्वर्गमा होस् भन्दै सबैजनाले रेस्ट इन पिस लेखिदिनु होला है।
बोजूको चाहिँ फ्युनरल लगभग लगभग सक्यो, उतापट्टि सबै भयो र हामी चाहिँ अब सबैजना फर्किँदैछौँ। या रेस्ट इन पिस बोजू, अब आत्माले शान्ति पाओस्, सबैजनाले त्यही प्रे गरौँ। हामीले गएर अब गर्ने त त्यही त हो, डे वानदेखि हामीले मोरल सपोर्टदेखि लिएर जे आफूले हेल्प गर्नु सक्छ, यता सामुले, सिजलिङले, गाउँलीले होइन, सबिन दाईले हामीले जे सपोर्ट गर्नु सक्छ सबैले हामीले सपोर्ट गरेको थियौँ डे वानदेखि। अन्त अस्तिको हप्ता पनि आएर भेट्यौँ पनि, ठ्याक्क हस्पिटलमा पनि भेटिरहेको थियौँ। या र बोजूको आत्माले चाहिँ अब शान्ति पाउनुहोस्, त्यही नै हो।
दाउराहरू पनि केही ख्याल
मेन बोजूलाई हेर्नुहुने चाहिँ सबभन्दा मान्छे चाहिँ उहीँ हो क्या, दारी दाईले यस्तो बोजूलाई त कसले हेर्नु भएको छैन यार। डे वानदेखि हस्पिटल ल्याउने, बोजूको घरमा आएर चेक गर्ने चाहिँ बोजू होइन।
मैले नै हेरेको।
तपाईँले जतिको चाहिँ ओभर कसैले गर्नु
हामी अरू पेसेन्ट पनि त्यस्तै हो क्या हुन चाहिँ।
ठिक छ।
रेस्पोन्सिबिलिटी।
ल रेस्ट इन पिस बोजू, आत्माले शान्ति।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि